नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। पनि म आइसकेँ नयाँ भिडियो अनि भ्लग लिएर। हजुरहरू सबैजना आरामै अनि सन्चै हुनुहुन्छ होला। हाम्रो चाहिँ मकै छर्ने प्रोग्राम हुँदैछ। अहिले चाहिँ हामी घाँस काट्न हिँडेको। मेरो खाजा हेर्नु न। हामीले चाहिँ तलबाट आधी उधी मकै पनि छरिसक्यौँ, अब अलिकति बाँकी छ। अहिले चाहिँ घाँस काट्न हिँडेको, खाजा खाँदै। मेरो चाहिँ फेभरेट हो कि यो चाहिँ। हामी चाहिँ टक्कै घाँस काट्न हिँड्यौँ खरबिरतिर। कस्तो मिठो भएको यो रोटी र घिउ। खाइसक्यो मैले। मकै छरेको कस्तो राम्रो देखेछ बारीहरू। यो सिजन भनेको चाहिँ कस्तो हो, पानी पनि नपर्ने अनि यो हरियालीहरू पनि हल्का सुक्दै जाने, धुलो हुने। तर यस्तो यो फुल हेर्नु न, कति राम्रो के फुल। अनि सुन्तला मात्रै छ हरियो अहिले। अनि अलिअलि घाँसहरू, यो ठुलो ठुलो रुखको घाँसहरू। यो चाहिँ हाम्रो घरको ब्याक साइडबाट खिचेको। अब यो यसको पनि सिजन आयो, पाकेर रहेछ, लुजा खाइदिएँ मैले। फलेछ कि अब यो पाक्दाखेरि त लटरम्मै। हामी चाहिँ यहाँ घाँस काट्ने ठाउँमा आयौँ। ल हेर्नु कस्तो भिड छ यी। अब हामीले घाँस यहीँ काट्ने हो। हामी यति लामो बाटो हिँडेर आयौँ, यति धेरै बाटो हिँडेर आयौँ, बल्ल यहाँ घाँस काट्ने ठाउँमा आइपुग्यो। यस्तो घाममा पनि हामीले यति धेरै घाँस काट्यौँ। ओहो थाक्यो, कति टाढा हो अझै यति धेरै हिँड्न छ। हाई गर्मी, उहाँ पुग्न छ हामी उहाँ। बल्ल घर आइयो, एक घन्टै लाग्ने रहेछ हिँड्न त। अत्तेरिका मेरो कालीको हालत के छ थाहा छैन, बाँधेर राखेछ बिचरा। आलु पनि खनिदिएको गाइस, लाउने बेलामा त यति पनि लगाएको थिएन होला, यहाँ छ होला आया 10-15 किलो। लगाउने बेलामा चाहिँ यति पनि लगाएको थिएनौँ होला, तर निस्किने बेलामा चाहिँ यो भरि यहाँ यति धेरै छ। अनि त्यसपछि यो डोकोमा पनि छ, आधाभन्दा बढी छ। आलु लोकल आलु हो, आफूले लगायो भने त हुँदो रहेछ के जे पनि। यति मजा मजाको आलु फलेछ है। अनि यो मलाई एकदम मन परेको वाला चाहिँ एउटा कुन हो भने यो चाहिँ यो डल्लो रेड छ अनि दामी छ कि यो चाहिँ मन पर्यो। अब नेक्स्ट टाइम लगाउँदाखेरि चाहिँ यो र मैले चाहिँ यो र यो मात्रै लगाउनु पर्ला। अहिले चाहिँ सब यो चाहिँ व्हाइट कलरको, यो व्हाइट र ब्लू नलगाउने, ओन्ली यो वाला, यो मात्रै लगाउने, यो वाला मात्रै लगाउने, यो र अनि रेड कहाँ गयो रेड, यो डल्लोवाला रेड लगाउने। ल हाम्रो चाहिँ मकै छर्ने प्रोग्राम भइरहेछ है। हाम्रो मेसिन दुईटा के हुँदैन।
हामीले यता यता चाहिँ छरिसके यहाँको। ए ए आयो आयो, गर्न त केही नि गर्दैन यो कालेले। हाँ, गोरुले थास्याउन लाग्यो मलाई। ल ल, हामीले चाहिँ यसरी सबै मकै छरेर सक्यौँ। यहाँ चाहिँ आलु थियो, आलु पनि खन्यौँ हामीले हिजो। यो सबै मकै छरेर सक्यो। अब लास्ट एउटा अनि दुईटा यति बाँकी छ अनि भ्याइयो, फिनिस। बिचरा कति पिटाइ खान्छ ऊ। हाँ? आचुङले त यो के रे गोरु त पिटाइ खाने जातै हो रे भन्दो रहेछ के रे। कस्तो ल्याङ्ग्वेज बुझ्छ कि योले भनेको। अब यो एउटा बाँकी, त्यो एउटा बाँकी, अनि फिनिस। मेरो काम चाहिँ अब यो मल छर्ने अनि त्यता चाहिँ बारी रेडी गराइदिने मकै छर्नलाई। अनि यहाँ मैले यहाँ यो पिँडालु भेट्टाएँ कि गाइस, उसिनेर खाँदाखेरि मिठो हुन्छ। कति धेरै रहेछ। ओके, मैले मेरो काम सकाएँ। अनि मैले यहाँ खाजा पनि भेट्टाएँ, यो उसिनेर खाजा खाने। अब उता तल पनि छ। अब चाहिँ मेरो पालो आयो मकै छर्ने। कहाँ फाल्यो? ए भेटाएन। एकजना चाहिँ उहाँ थाकेर बस्नुभयो, थकै लाग्यो। हो ल, रेस्ट गर्नु है। अब मेरो पालो, म फेरि कन्टिन्यू गर्न पाउँदिनँ नि त, म फेरि त्यहाँ खाना बनाउने यताउता, मैले कन्टिन्यू गर्न ला मलाई जित्यो त्यही भएर ल। के मकै न के चुपो म महे तो के गर्ने रे आफाने? ए लैजानु नि त, प्लास्टिक छ यहाँ।
ल ल, ए ढुङ्गै ढुङ्गा रहेछ है यहाँ त। कहाँ? ल धन्यवाद आच्योलाई हाम्रो मकै छरिदिनु भएकोमा। भ्याइयो, फिनिस भयो, अब आनन्द भयो है। ट्याक्क हो। ल ल हुन्छ बिचरा। सक्यो हाम्रो मकै छरेर, अब यो पनि पाक्ने बेला भएर रहेछ। ल ऊ आचो चाहिँ हाम्रो फुपूको छोरा यस्तो, हाम्रो मेरो फुपूको भान्जा, मेरो पुसैको भान्जा आचो निर्जन, सबै काममा पर्फेक्ट। घाम यस्तो बेलामा सुन्तला है टिपेर, यहाँ रुखमा सुन्तला छ अझै पनि, टिपेर खाँदा त आमा मिठो भयो हो, बिस्तारै गुलियो भयो। अलि खानु नि त लाउनु त या। कति सफा भएको मौसम त आमामामा, बिहान यस्तो हावाहुरी चलेको त किन रहेछ भनेको त यस्तो दामी मौसम हुन रहेछ। धुलै बहु ए हो र, ल यो याले छिटो याले ल यो। यस्तो सुन्तलाको रुखहरू मजाले हुर्किँदैछ। अँ के कति राम्रो भयो है। त्यो सानो रुखमा नि यस्तो मजाले फुल लाग्यो यो सुन्तला। ल हेर्नुहोस्, सही फल्छ, मजाले फुल खेले है। अँ के कस्तो फुले रहेछ। हामी चाहिँ घाँस काट्न हिँडेको। गाह्रो भयो त्यो। बारीमा आउँदा के के भेटाउँछ भेटाउँछ हेर्नु न, यहाँ निबुवा रहेछ। अब यो एउटा भयो भने टिप्ने हो अनि खाने मजाले। यहाँ निबुवा रहेछ। अब यो निबुवालाई चाहिँ लगेर साँधेर खानुपर्छ दहीमा टक्क लाएर। आया टिप्न पो सक्ने हो कि नै यार। ओए आयो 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 आइज, झऱ्यो। बारीमा आएपछि के के पाउँछ पाउँछ। यो चाहिँ के हो ल भन्नुहोस्? ओँदो मिठो छ
खाना कस्तो हुने रहेछ।
ल गाइज, मैले यहाँ जङ्गलमा निबुवा पनि पाएँ, सही छ। ल हेर्नुहोस्, अहिले यस्तो जङ्गल भए। पहिला चाहिँ यहाँ फानेहरूले खेतीपाती लाउनुहुन्थ्यो अरे, कति राम्रो राम्रो बारीहरू छ। अहिले चाहिँ सब जङ्गल। के गर्ने होला अब यसलाई सब रुखहरू काटेर अनि सुन्तला यो यस्तो यस्तो निबुवाहरू लगाउनु पर्ला। चरा कहाँ रहेछ आज? हामीले यहाँ वन जङ्गलमा घाँस काटिसक्यौँ। आयु छ्या, यस्तो जङ्गलमा अत्तेरिका। त्यति बनाए घाँस।
घरमा दिल छैन घाँसको मायाले। गीत। वनपाखामा यस्तै छ। गाइज, अङ्गुर भेट्टाएँ, अङ्गुर। यो चाहिँ गाउँको अङ्गुर, अर्ग्यानिक अङ्गुर। यसको रुख चाहिँ यस्तो हुन्छ है, यसरी फल्छ। मैले चाहिँ त्यो रुख हाँगै काटेर अनि टिपेको। बिचरा कति पाक्थ्यो यार, कति धेरै छ। सी गाइज, अङ्गुर यस्तो पाकेछ है। यसको यो भित्र कस्तो हुन्छ नि, यो यसको यस्तो जेली टाइप हुन्छ के यो। अनि यो हो के खाने, यस्तो मिठो हुन्छ, टेस्टी हुन्छ, गुलियो हुन्छ। हामी घाँस काटेर नि आइसक्यौँ। Please do like, share and subscribe. Okay, thank you for watching this video. Bye.